Oh my God. आजको हाम्रो रनिङ छ है स्याटरडेको। कहाँ जाने रे त हामी रनिङ?
तारेभिरतिर जाने भनेको, खै के गर्ने?
Let's see.
कि हल्का हल्का खाएर जाने?
हामी चाहिँ के अरे? अहिले?
अँ।
जे भन्नुहुन्छ, भोक लाग्छ?
भोक त मलाई लाग्छ नि तँलाई।
मलाई पनि लागेन, लागेको छ।
माथि त भोक लाग्छ नि त।
हुन्छ, त्यसो भए खाएर जाऊँ न त केही। ल, हामी चाहिँ अब थोरै नास्ता खाएर रनिङ। ट्याक्कै घामले हानिरहेको कि अनुहारमा। बिहानको नजारा देखिए इधर। टक्क यताबाट घाम आइरह, टक्क मेरो मुखमा परिरह क्या।
अनि त्यही हो।
ल है, हाम्रो बिहानको नास्ता चना, टी। यहाँ हाम्रो दाइ। ल, त्यसो भए।
सुशील आउँदै आएन कि?
ए। अझै ग्रुप हुनु है त, ग्रुपमा कुद्नु क्या, ठाउँ ठाउँ कुद्नु क्या, मजा आउँछ अनि।
खै यिनीहरू कुद्दैन। होइन, बाइक लिएर यसरी यहाँ मात्र आइपुगेर होइन भाइ, यहाँबाट हान्न पाए पनि मजा आउँछ है। फुर्बदाहरू स्कुटी लिएर आयो भने हुन्थ्यो।
दाइ, त्यो पसल यता सारे हो? हो? त्यहाँनिर के भयो?
भत्काएको छ।
ए, हो र?
भत्काउनु लाग्छ। पुरै भत्काएको छैन।
अनि फेरि यता चाहिँ, यता त भत्काउँदैन होला है?
यो कसैको जग्गा होला नि त। बेकार खायो क्या? कालो चियामा त पैसा मात्र खेर
आऊ।
एकछिन हेर्नु अनि।
ल दाइ, jump running. Okay, let's run.
छ अब केटाहरू।
घाम लागिरहेछ, हामी चाहिँ रनिङ हानिरहेछौँ। धेरै धेरै पछि यो भर्याङ हानिँदैछ है फेरि।
हानेको छैन, खुट्टा जाम भइसक्यो।
आज थोरै हानेको, त्यही पनि खुट्टा कस्तो जाम भइरहेछ। Let's see, त्यही सक्दैन। तर धेरै लङ छ नि यो। Finally complete. यो भर्याङ यति यति लङ छ नि, यति लङ छ, तर हामीले कहिले कम्प्लिट हान्न सकेन सिधै। पसिना त लुत्रुक्कै निकाल्दै एकैछिन। Go, go fast. अहिले त जुकै जुका रहेछ हौ यो जङ्गलमा पनि। हैट। तर क्या दामी छ मौसम चाहिँ आज। धेरै पछि आएको यता रनिङ हान्न, तर अलिक गाह्रो भयो आज। सेट। यो चाहिँ बाटो। तर सेतो न सेतो देख्छ त यार बाटो त। ओइट। Oh my God.
चलो।
एट।
कस्तो जुगा जुगा हो। यसलाई चाहिँ म छ जस्तो छ। जा जा। Let's go, let's go home. Kale.
सही हो, सही हो। पहिलाभन्दा त हल्का हल्का।
आजको मर्निङ टाइम चाहिँ मेरो स्पेसल्ली रनिङ गरेर चाहिँ बित्यो। अनि अब चाहिँ म फ्रेस फ्रेस भएर म के गर्छु त भन्दाखेरि मैले चाहिँ हिजोदेखि पाइथन सिकिरहेको छु। Let's see आज कतिसम्म सिक्छु। एन्ड I hope म चाहिँ यो कुराहरूको चाहिँ अपडेट दिइराख्नेछु हजुरहरूलाई। अनि के के गरेँ त्यो कुराहरू पनि म सबै डिटेलली हजुरलाई भन्नेछु भिडियोमा। Let's see, keep working and keep practicing. मेरो ल्यापटप चाहिँ स्विच अफ छ, सटडाउन छ। अब यसलाई चाहिँ अन गर्नु पर्यो। This is my small keyboard. It is lighting. And here also another laptop. And this is not actually good for me, but still it working. Not too much work, heavy tasks and heavy content on this laptop, but this is mine. This is actually working still. It is very old laptop, but one day I will purchase big monitor. This is my dream. Yeah. अनि अर्को कुरा हैन, तपाईहरुले यो बुक पढ्नु भएको छ, मास्टर your mindset. यो बुकले चाहिँ मेरो माइन्डसेटलाई चाहिँ पुरै चेन्ज गरिदिएको छ। This is actually really good. यदि तपाईहरु तपाईको माइन्डसेट चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईको ह्याबिटलाई चाहिँ कसरी बिस्तारै परिवर्तन गर्न चाहनुहुन्छ, यसमा सबै कुराहरू लेखेको छ। कसरी ह्याबिटलाई चाहिँ हामीले चाहिँ बदल्ने हैन, एक्कासी ह्याबिटलाई चाहिँ बदल्न गाह्रो हुन्छ, स्टेप बाई स्टेप कसरी त्यसलाई चाहिँ बदल्ने र कसरी पोजिटिभ वेले चाहिँ हाम्रो लाइफलाई चाहिँ लिने भन्ने कुराहरू चाहिँ यस्तो दामी तरिकाले सिकाएको छ यो बुकमा चाहिँ। म चाहिँ यो बुक पढ्नुहोस् भनेर रिकमेन्ड गर्न चाहन्छु। तपाईँको पनि लाइफ बन्न सक्छ if you will read this book, so that you can read this book. My English is weak, but I'm learning current. I'm no, no, my English is not good, but I'm still try to practice every day. Yeah, and I want more confident on English, and also I'm continuously learning English language. This is just a language, okay? Don't worry about it. Yeah, that's it. What is this? Okay, फर्स्टमा चाहिँ मैले चाहिँ मेरो भिएस कोडलाई चाहिँ सेटअप गर्नुपर्ने हुन्छ गाइज। या म चाहिँ ओके, फाइनल्ली मैले चाहिँ भिएस कोड पनि ओपन, ओके, मैले फाइनल्ली भिएस कोड पनि ओपन गरेँ। अनि अब चाहिँ म त्यही 1-2 घन्टा जति चाहिँ पाइथन सिक्छु। अनि त्यसपछि चाहिँ म आफ्नै प्रोजेक्ट पनि बनाइरहेको छु। त्यो चाहिँ केमा बनाइरहेको छु त भन्दाखेरि नेस्ट जेएस तपाईँहरूलाई थाहा छ होला, यदि तपाईँहरू ब्याकएन्डमा काम गर्नुहुन्छ भने। नेस्ट जेएस भनेको चाहिँ हाम्रो जाभा स्क्रिप्टको लाइक फ्रेमवर्क नै हो। त्यो चाहिँ के अरे ठुल्ठुलो स्केलेबल प्रोडक्ट के अरे प्रोजेक्टको लागि चाहिँ युज गरिन्छ विशेष गरी। मैले चाहिँ त्यो सिकिसकेको छु, सिकेर पनि त्यसमा चाहिँ एउटा प्रोजेक्ट गरिरहेको छु आफ्नै लर्निङको लागि। And I'm also working as a backend developer, not very good, and I do work sometimes as a remotely. अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अझै नयाँ जब चाहिँ ग्र्याब गर्नु छ यो लाइक 2026 कट्नुभन्दा अगाडि। I hope this will भन्न चाहन्छु। And I do work hard, okay, I am learning still many things and I'm exploring Python, then after AIML also. So मलाई एआइएमएलमा पनि इन्ट्रेस्ट छ। सो धेरै गफ नगरेर काम गरौँ। टक्क लगाएर यो ल्यापटपमा म्युजिक सुन्दै यसमा चाहिँ काम गर्दै गर्छु। अब अहिले चाहिँ 3:12 PM भएको छ। Let's see, हेरौँ कति घन्टा चाहिँ पढिन्छ। It's finally I completed my Python practice. I am practicing every day, at least 1 hour in a day, Python. So and right now 5:15. अब चाहिँ यति नै हो गर्ने। मैले आज के के सिकेँ त भन्दाखेरि पाइथनमा नम्बर फर्स्ट इनपुट आउटपुट कसरी लेखिन्छ, इनपुट लेखेर त्यसपछि हामीले आउटपुट चाहिँ कसरी निकाल्ने त्यो कुरा सिकेँ। अनि अर्को भनेको टाइप कन्भर्जन, जस्तो कि इन्टिजर छ भने फ्लोटमा कसरी कन्भर्ट गर्ने, अनि स्ट्रिङ छ भने कसरी इन्टिजरमा कन्भर्ट गर्ने, इन्टिजरको भ्यालु स्ट्रिङ, स्ट्रिङको भ्यालु फ्लोट, यसरी टाइप कन्भर्जन गर्न सकिँदो रहेछ। अनि अर्को भनेको एउटा मिनी प्रोजेक्ट गरेँ जुन चाहिँ एज क्यालकुलेटर, जस्तो कि हाम्रो एज क्यालकुलेटरले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि हाम्रो सुरुमा डिटेल हान्नुपर्छ, जस्तो कि अहिलेको इयर हान्यो भने अनि त्यसपछि चाहिँ हाम्रो ठ्याक्कै के गर्छ त भन्दाखेरि कन्भर्ट गरेर एज निकालिदिन्छ ठ्याक्कै हाम्रो। सो यति कुरा सिकेँ आज चाहिँ पाइथनमा। अब नेक्स्ट डे नेक्स्ट टपिक पढ्नेवाला छौँ हामी पाइथनमा। सो आजलाई यति नै, बाई बाई।